कहाँ हुन्छ हौ तपाईँहरू फेरि हाम्रै छोरी चेली पनि लगेर तपाईँहरू हतार गरेर त।
म त तिम्रो भनेको जस्तो राति राति पनि जाने।
बस्नुहोस् न यहाँ चुप लगाएर।
फेरि भन, फेरि भन त।
कहाँ उनीहरू पो हतार हतार गरेर हिँडी पो हाल्छु भन्छ।
छोरी चेली हाम्रो, छोरी चेली हाम्रो,
अन्त हाम्रै छोरी चेली पनि लाने, उनीहरू फेरि हतार हतार पनि गर्ने अब।
ठुलो कुरा,
हो कि होइन? भन न अब कति बेला हामी पो अर्डर दिन्छौँ त अब कहिले के गर्नु के गर्नु।
छोरी चेली हाम्रो।
ए मराहाल्छ। आउनु बित्तिकै हिँड्ला जस्तो अब लु मागेर भन्छ। खै कहाँ भयो?
कहाँ हुन्छ? हुँदैन त्यो त, ट्याक्कै हुँदैन।
ऊ त्यहाँ हात उठाउँदैछ फेरि। ऊ आयो नि। बा अहिले 3 बजी 4 बजीतिर मात्रै सोलको मेलो भन्ला।
लु यहाँ चाहिँ बेहुला यता पऱ्यो है, बेहुली भाइ।
यहाँ डम्बरहरू दुई भाइ ऊ घोक्रो चाहिँ फुकाल्नुपर्छ है आज।
अब त्यो भोल्युम सिस्टमको भए त ठिकै थियो नि, अब भोल्युम सिस्टम छैन।
के कसो अब हारमा ल्याएको आजको दिनको गायक हो नि त मेन मुख्य भूमिका।
भन। अँ
घरमा त राम्रै सुरुवातमै आयो, यसरी बस्नु पाउँदैन अब एकछिनबाट कन्टिन्यू डम्बरे त अब।
रोज त बचाउनु पऱ्यो नि अब।
होइन उहिले उहिले बाजेहरूले डम्बरेलाई त देखिसक्थेन नि त, एकछिन बिसायो कि लु न हौ भनी त हाल्ने हो। बिचरा दिनभरि दिएको त नि बेलुकैसम्म है।
डम्फरे पाउनु साह्रो छ है।
ओइ भाइ, डम्बरेको गुनासो अलिक सुनिदिनु पर्यो।
हँ? के लु भन भन।
उहिलेको बाजेहरूले चाहिँ हत्तै पार्यो, अहिले कस्तो छ?
उहिलेको डम्फरेलाई त इज्जत इमान गर्थेन, आखेमा हामीहरूले अलिक खिसिने गर्थ्यो, मामाहरूले पनि फुङ्थ्यो।
अँ अँ अँ।
अहिले त रिम्पुर चाहिँ जत्तिकै गर्नुपर्छ नि अब।
फेरि कहाँ अन्त चिज पनि त अहिले त अन्त ब्रान्डेड मात्रै हो, नाङ्गार त फेरि त्यही हो।
ओ जन्ती पार्टीले हतार गर्दैछ त अन्त।
कहाँ बस्छ नि अहिले त आएको कहाँ हुन्छ अब हाम्रै छोरी चाहिँ लगेको हामी हाम्रो लाइन अर्डरमा आज त फेरि कति बजी दिने सोलको मेलो,
हँ? त कहाँ उठ उठ।
अब
कति बजी छुट्टी, त्यो हाम्रो हातमा छ चाबी।
मधेसिया मिस्त्रीहरू ल्यायो भने नि बिहानको 9 बजी आउँछ हो, बेलुका 4:30मा त असल दिन छोडेछ, हतियार थन्क्याउँछ।
अँ
हाजिरा कति भन्दा 800 भन्छ।
हो
अन्त हाम्रो त दिनभरिको कति होला?
निकै भयो नि हौ।
त्यो पनि स्पिकर फाटिन्जेल,
त्यो हटी
स्पिकर फाट्यो भने गयो। बुढोमा हाल्ने कसैले कसैको नकाट अनरसँग। यहाँ चाहिँ हाम्रो एकदम पेसोक कमानको के भन्नु बेस्ट कुकहरू हो, सबैजना बाहिर ट्रेनिङ गरेर आएर फिलहाल अहिले चाहिँ गाउँमै यहाँ स्पेसल दालको यहाँ हुनुहुन्छ। यो चाहिँ दाल मखनी बनिँदैछ अहिले, दाल मखनी।
खोइ
हजुरको शुभ नाम? मेरो नाम प्रनिल। प्रनिल तामाङ, उहाँ चाहिँ दाल मखनीको स्पेसलिस्ट।
उहाँको टोलै रहेछ नि त यहाँ।
एकदम सेटै छ। र यहाँ अर्को एकजना यहाँ विशेष गरी यहाँ हाम्रो राजेश भाइ, यहाँ रचनाको भाइ, यहाँ मेरै फुपूको छोरा।
अँ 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 हेड सेफ हो।
यहाँ भाइ चाहिँ के को भाइ? भाइ तिमी के चाइनिज? यता चाइनिज, यता दुईजना कटिङ पटिङ हो सबै। मैले हिजो बेलुका यिनीहरूलाई फोन मार्फत सिकाइसकेको छु। म जस्ट टेस्ट गर्नु मात्रै हो मेरो काम चाहिँ।
आउने बित्तिकै ल दामी दामी बनिँदो रहेछ त हौ।
माथि ऊ माथि कटिङ हुँदैछ, ऊ माथि लुकी लुकी केटाहरू फेरि त्यहाँ।
उहाँहरू को यस भन्नु पऱ्यो नि अन्त। लु लु यहाँ हाम्रो आसिङ
यहाँ भेजको स्पेसली यहाँ हुनुहुन्छ यी भेजको चाहिँ
खोइ
आदि मानव भन्नु।
लु
फोटो होइन, यो भिडियो हो।
नडराउन हौ अन्त। ओ यहाँ त ब्लगरहरूलाई त अट्याकमा आउँदैछ त यहाँ।
के गर्नु चाहेको तिमीले हामीलाई?
ब्लगरलाई त धम्की दिँदैछ त अन्त हो।
यहाँ स्पेसली यहाँ चाहिँ हाम्रो कान्छा मामा, उहाँ चाहिँ के हो भन्दा भेजको स्पेसलिस्ट हो। उहाँले यो जुन क्याप्सिकमहरू चाहिँ बबालै कटिङ चाहिँ उहाँले गर्छ।
अँ ठिकै हो।
त्यसमा यता खास याङ्ला आसेङ चाहिँ अहिले आइपुग्यो।
यहाँ ल ल यहाँ हाम्रो आशिक है, जे होस् खुसी लाग्यो। ठिकै हुनुहुन्छ अन्त? एकदम राम्रै छ, जाति कुशलै छ, घरमा सुख शान्ति नै छ होला।
खिच्यो नि, खिच्यो नि, त्यो डल्लै
डल्लै हाल्छ नि अब यो त हाम्रो कहाँ काट्ने सिस्टम हो नि, यो त गएको गएको हो नि अन्त, यो त गएको गएको हो नि अन्त।
कहिले आएको?
जति मान्छे बिच्केको हुन्छ नि भर्खर आइपुग्यो, जति मान्छे बिच्केको छ नि त्यो सोच चाहिँ हालिदिनु पर्छ।
नमस्ते आशिक, फ्याफुल्ला फ्याफुल्ला ठिकै हुनुहुन्छ अन्त? सिक्किमको सोध्दै थिएँ अस्ति, लु पिएच गोलीले त सोधेको हो नि उहाँलाई त अस्ति अन्त।
उहाँ चाहिँ सिक्किमको भूतपूर्व चिफ मिनिस्टर, भूतपूर्व, अहिले फिलहाल चाहिँ बङ्गालमै हुनुहुन्छ।
ओ हो के गयो अस्ति बाढी आएर के भयो अरे हो?
बाढीले चाहिँ यतै आएर बसेको अरे, अब जाँदैन अरे।
डेक सेक पनि बज्दैन त हौ आसिङ, के हौ है?
डेक बजाउनु पर्थ्यो। ल है साथी, यस्तै छ गाउँघरमा है माम, डेक पनि बज्दैन भनेको हौ।